सडक यातायात भएर बझाङ जिल्लामा प्रवेश गर्दै हुनुहुन्छ भने सुरुमै तपाईलाई स्वागत गर्नेछ वित्थडचिर गाउँपालिकाले। बैतडी र बझाङ जिल्लाको सीमा बित्थडमा निर्माण गरिएको यो स्वागतद्वार कटेर अगाडि बढ्दा हरियो फाँटसहितको प्राकृतिक दृश्यावलोकनले एक निमेषमै यात्रुको थकान मेटाउँछ। हिउँदमा यहाँको समथर फाँट र डाँडा पाखामा सेताम्मे हिउँ पर्छ। चिप्लेटी खेल्न र वनभोज खाएर रमाइलो गर्न आन्तरिक मात्र होइन, छिमेकी जिल्लाका बासिन्दाको पनि ओइरो लाग्छ। साबिकका स्याडे, देउलेक र सुनकुडा गाविस मिलेर बनेको छ वित्थडचिर गाउँपालिका। 9वटा वडामा बाँडिएको यो गाउँपालिका 86.15 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 17,154 जनसङ्ख्या रहेको बित्थडचिरको पूर्वमा जिल्लाकै केदारस्यु र उत्तरमा बुगल गाउँपालिका तथा पश्चिम र दक्षिणमा बैतडी जिल्लाले घेरेको छ। बझाङ राष्ट्रिय सडक सञ्जालसँग जोडिएपछि बझाङी जनताका दुःख र पीडा केही कम भएका छन्। कुनै बेला थियो नुनतेल ल्याउनकै लागि हप्तौं हिँडेर कञ्चनपुरको ब्रह्मदेव मण्डीसम्म पुग्नु पर्थ्यो। अहिले पनि रोजगारीका लागि काला पहाड जाने युवाको कमी छैन, तर जय पृथ्वी राजमार्ग यही वित्थडचिर गाउँपालिका भएरै सदरमुकाम चैनपुरतर्फ सोझिएपछि सडक छेउछाउ व्यापारिक केन्द्र स्थापना भएका छन्। जाँगर चलाएर मेहनत गर्ने युवा गाउँमै रोकिएका छन्। उनीहरूले उत्पादन गरेको कृषि उपज स्थानीय बजारमै खपत हुन थालेको छ। दैनिक उपभोग्य सामग्रीका लागि हप्तौं हिँड्नुपर्ने बाध्यता टरेको छ। 2062-63को दोस्रो ऐतिहासिक जनआन्दोलनपछि मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। लामो रस्साकसीपछि जनताले नयाँ संविधान पाए। यस बीचमा स्थानीय, प्रदेश र प्रतिनिधि सभा गरी 3 चरणका चुनाव सम्पन्न भए। झण्डै 2 दशकपछि वित्थडचिर गाउँपालिकाका स्थानीयवासीले पनि जनप्रतिनिधि चुन्ने अवसर पाए। अहिले जनताको मतबाट अनुमोदित भएका तिनै जनप्रतिनिधि विकासका खाका कोर्न व्यस्त छन्।
कृषि क्षेत्रलाई चाहिँ व्यावसायिकमुखी बनाउने, एक नम्बर अगाडि बढाउने, यसको अब हामीले हरेक रणनीतिक योजनासहित बनाएका छौँ। र शिक्षा क्षेत्रमा एउटा यो हिजोको यो भनौँ न एक खालको यो गुजारामुखी शिक्षा अथवा यो समय बर्बादी शिक्षा भन्छु म त यसलाई, त्यो शिक्षाबाट उहाँहरूलाई विशेष गरी लोकसेवाको नाममा एउटा कार्यालय सहयोगमा दिँदा पनि उहाँहरू असक्षम जस्तो भएको छ। व्यक्ति असक्षम भनेको त्यहाँको परिपाटी असक्षम, त्यहाँको संस्कार असक्षम, त्यो विद्यालयका भनौँ न एक खालको शिक्षण सिकाइ असक्षम जस्तो भए हुनाले त्यसलाई नियमन अनुगमन गर्ने कुनै पनि निकाय नभए हुनाले त्यसलाई चाहिँ मैले अब अहिले यो गुरु योजना मार्फत 5 वर्षभित्र सबै शिक्षा युवाहरू जुन क्लास श्रेणी पास गरेका छन् त्यो अनुसारको दाम पाउन् र उहाँहरूले त्यो खालको अब जीवनमा के गर्नुपर्छ भन्ने पूर्ण रूपमा चेतनाको विकास होस्। एउटा वित्थडचिर गाउँपालिकामा अहिले 1500 हस्पिटल बन्दैछ र हामी 3टा स्वास्थ्य चौकीहरू छन् र अहिले अब थप वडाहरू प्रत्येक वडाहरूमा यो सामुदायिक स्वास्थ्य एकाइ र बर्थिङ सेन्टरको रूपमा बजेट विनियोजन गरेका छौँ ताकि सर्वसुलभ तरिकाले उपचार होस् भनेर हामीले एउटा त्यो खालको योजना अगाडि बढेका छौँ। यो बाहेक अब यो बृहत बहुक्षेत्रीय पोषणका कुराहरू पनि सँगै जोडेका छौँ, सरसफाइका कुराहरू पनि सँगै जोडेका छौँ र त्यसरी पूर्ण सरसफाइ गाउँपालिका घोषणाकादेखि लिएर अब हामीले यो हरियाली गाउँपालिकाको नामलाई पनि अगाडि जोड्नका लागि हामीले जहाँ जति सडकहरू काटिएका छन्, जहाँ सडक काट्नका लागि अगाडि बढिरहेका छौँ त्यहाँ सबै ठाउँमा वृक्षारोपण गर्ने, पानीका मुहानहरू संरक्षण गर्ने, उहाँहरूलाई सम्वर्धन गर्ने र अब जनताहरूलाई सबै ठाउँमा हामीले केही गरेर खानुपर्छ, केही गर्नुपर्छ, राम्रा काम गर्नुपर्छ, हामीले समय त्यो बेकारमा खेर फाल्नु हुँदैन भनेर सबैको जनताहरूको समयलाई उत्पादनमुखी बनाउने, व्यवसायमुखी बनाउने, उहाँहरूको जीवनलाई उत्पादनमुखी बनाउने, व्यवसायमुखी बनाउने त्यो खालका योजनाबद्ध ढङ्गले नीति कार्यक्रममा हामीले ल्याएर अगाडि बढ्नेछौँ।
प्रदेश 7 अन्तर्गत पर्ने बझाङ जिल्ला राज्य पुनर्संरचनामा 10 गाउँपालिका र 2 नगरपालिका सहित 12 स्थानीय तहमा समेटिएको छ। त्यसै मध्येको एक महत्त्वपूर्ण स्थानीय तह हो वित्थडचिर गाउँपालिका।
निर्वाचित भएको पुग नपुग 10 महिनाको अवधिमा यहाँका जनप्रतिनिधिले जनतालाई खुसी र सुखी राख्न तथा समृद्ध गाउँपालिका बनाउन विभिन्न विकास निर्माणका योजना अगाडि सारेका छन्। घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालिएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक र कृषि लगायतका क्षेत्रलाई प्राथमिकता दिएर काम गर्न थालिएको छ। यो गाउँपालिकाले आधारभूत शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै शिक्षा गुरु योजना बनाउन थालेको छ। विगतमा विभिन्न नाममा विद्यालयहरूले लिने शुल्क हटाइएको छ। जिल्लामै पहिलो पटक गाउँपालिकाले आफ्नै वार्षिक परीक्षा लिने व्यवस्था गर्यो। विज्ञ समूहसँगको सल्लाहमा अहिले शिक्षा गुरु योजना बनाउन जुटेको छ गाउँपालिका। गाउँपालिकाभित्रका सबै 34 विद्यालय र क्याम्पसको शैक्षिक गुणस्तर सुधारका लागि जनप्रतिनिधि स्वयं अनुगमन निरीक्षणमा निस्किन्छन्। विद्यार्थीले अध्ययन गरे नगरेको र शिक्षकको अध्यापनको पनि नियमन गर्न थालिएको छ। गाउँपालिकाको कुल बजेटमध्ये झण्डै 22% शिक्षा क्षेत्रमै लगानी गरिएको छ।
विद्यार्थी प्रेसर धेरै छ। एउटै कक्षामा 100देखि 150 विद्यार्थीहरू छन्। विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दी थप गरिदियो भने हामीलाई सजिलो हुने थियो। विद्यार्थीहरूलाई पढाउन सजिलो हुने थियो र अनि त्यही अनुसारको गुणस्तर कायम गर्न सकिन्थ्यो कि जस्तो लाग्छ मलाई। विद्यालयमा हेर्दाखेरि केटाहरूभन्दा केटीहरू बढी उपस्थित भइरहेका छन्, पढिरहेका छन्। जनचेतनाको स्तर बढिरहेछ र पहिलेभन्दा एकदमै सुधार छ।
वित्थडचिर गाउँपालिकाका स्थानीय बासिन्दाको आर्थिक अवस्था निकै कमजोर छ। अधिकांश युवा शक्ति भारत र खाडी मुलुकमा आफ्नो श्रम खर्चिन बाध्य छ। स्थानीय बासिन्दालाई आत्मनिर्भर बनाउनका लागि यो गाउँपालिकाले कृषि क्षेत्रलाई निकै महत्त्व दिएको छ। कृषिलाई रोजगारमूलक बनाएर युवालाई गाउँमै रोक्नका लागि उत्पादनमुखी कृषिको अवधारणा अघि सारिएको छ। गाउँ गाउँमा कृषि समूह, सञ्जाल र सहकारी स्थापना भएका छन्। कृषकहरूले उत्पादन गरेका कृषि उपज सम्बन्धित वडाका सहकारीले खरिद गर्ने व्यवस्था लागू भएपछि स्थानीय उत्पादनले राम्रो मूल्य पाउन थालेको छ।
भित्तड आलु बिउ उत्पादन कृषक समूहलाई बिउ किन्नको लागि 2 लाख रुपियाँ बजेट पनि विनियोजन गरिएको थियो। र अहिले पनि हामीले गाउँपालिकामा अस्ति नै यो समूहले माग गरिरहेका छौँ कि यहाँ एउटा जेठ वैशाखको महिनामा सिँचाइको व्यवस्थाको लागि पाइपको व्यवस्था गरिदिनु पर्यो र हाम्रो आलु बिउको लागि पनि किन्नको लागि पनि आर्थिकको व्यवस्था गरिदिनु पर्यो भनेर हामीले अहिले पनि गाउँपालिकामा माग गरिरहेका छौँ। हाफ अनुदान चाहिँ जिल्ला कृषि कार्यालयको र त्यसमा हाफ हाम्रो गरेर एउटा हाते ट्र्याक्टर पनि यहाँ उपलब्ध भइरहेको छ। आलु हामीले प्रशस्त फलाउनु पर्यो भने बजारको लागि अहिले धेरै बजार खोज्नै पर्ने अवस्था छैन, किनभने धनगढी महेन्द्रनगरका व्यापारी साथीहरू पनि आएर असार या साउनको महिनामा धनगढीतिर तराईतिर तरकारी हुँदैन, त्यस कारणले यहाँ पुग्छन् र यहाँबाटका व्यापारी साथीले पनि हामीले धनगढी महेन्द्रनगर लगेर बिक्री वितरण गर्न पाउँछौँ। र हाम्रो प्रयास भनेको यसपालि पनि बढीभन्दा बढी आलु फलाउने प्रयास हामीले एकदमै प्रयास गरिरहेका छौँ।
150वटा टनेल बनाएर व्यावसायिक तरकारी खेती गर्न थालिएको छ। फलफुल खेती र पशुपालन क्षेत्रलाई पनि उत्तिकै जोड दिइएको छ। वित्थडचिर गाउँपालिका प्राकृतिक रूपमा निकै सुन्दर छ। पाटन जस्तो देखिने बित्थडको फाँट, हरिया डाँडाकाँडा, खोला र धार्मिक मठ मन्दिरले यहाँको सुन्दरता बखान गर्छन्। यहाँका बासिन्दाको केदारनाथ मन्दिर, मस्टा मन्दिर, न्वादेव, सिगास मन्दिर, जगन्नाथ मन्दिर र भगवती मन्दिर लगायतका पवित्र धार्मिक स्थलप्रति अगाध विश्वास र आस्था छ।
सिगास मन्दिर भन्ने हो हाम्रो सिगास धुरास मन्दिर। त्यो मन्दिरको हेर्दाखेरि हाम्रो पहिलाको पुर्खामा के हुन्थ्यो भने त्यो सानो कसैको छोराछोरी भएन, कोही मान्छे बिरामी पीडित त्यस्तो पऱ्यो भने त्यहाँ भक्त भएर जाने रे। 6-7 दिनसम्म त्यो मासु माछा अनि अन्डा यो के भन्छ यो कोदाको रोटी यो नखाइकन त्यो भक्त भएर 7 दिनसम्म बस्थे अरे। अनि त्यसपछि चाहिँ त्यहाँ त्यो मन्दिरको त्यो पूजाको दिन भक्त बस्ने, तिनीहरू त्यहाँबाट चामल ल्याउने रे। त्यो गरेर पछि चाहिँ त्यसको पुरा हुन्थ्यो, माग पुरा हुन्थ्यो अरे भन्थे, हामीले सुनेको।
थुम्का थुम्का र ढुङ्गा ढुङ्गामा देवताको वास रहेको ठान्ने यहाँका बासिन्दा यिनै धार्मिक मठ मन्दिर र प्राकृतिक सुन्दरतालाई प्रचार प्रसार गरी व्यवस्थित योजना बनाएर अघि बढेमा पर्यटन विकास हुनेमा ढुक्क देखिन्छन्।
यो मन्दिर भनेको हाम्रो चाहिँ पुर्खौलीदेखि बुवा बाजेले सानो चाहिँ ढुङ्गो पुज्ने गरेको थियो होइन। हामीले अहिले संसार ठाउँमा देख्यौँ, अन्त अन्त घुम्दै रह्यौँ, घुम्दाखेरि मन्दिरहरू निर्माण गरेको देख्यौँ। हाम्रो 340 परिवारले यसमा पूजा गर्न आउँछौँ। हामी वर्षको दुईचोटि यसलाई पुज्छौँ, मङ्सिर र जेठको महिना पूजा लाउने गरेका छौँ यसलाई। यसमा अब सबैले देखेर हामीले पनि अब चन्दा गरेर कसै साथीहरूले 50-60 दिन सर्पदान गर्यो, कसैले 20-30 दिन सर्पदान गरेर हामीले मन्दिर तयार गरेका हौँ।
सम्भावनाका साथै चुनौती पनि धेरै छन् वित्थडचिर गाउँपालिकामा। मदिरा सेवन र त्यसबाट सिर्जित घरेलु हिंसा, बहुविवाह र शारीरिक तथा मानसिक हिंसा लगायतका घटनाले भयावह रूप लिएपछि अहिले मदिरा नियन्त्रणको कार्यक्रम अघि सारिएको छ। तर नियन्त्रणले मात्र समाजमा बढेका महिला हिंसाका घटनामा कमी नआउने महसुस गरी मदिरा निषेध नै गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ।
हाम्रो मदिरा सेवनले अथवा जाँड रक्सी सेवनले नै बेलुका दिनभरि बिहान उठेर दिनभरि तास र जुवामा बिजी भएर बेलुका रक्सी खाएर अनि घरमा श्रीमतीलाई छोराछोरीलाई के छ के पुग्छ के अपुग्छ त्यो नसोचेर त्यो तैँले के गरिस् कहाँ गइस् के गरिस् भन्ने आरोप प्रत्यारोप जस्ता लगाएर कुटपिट गर्ने पनि त्यो पनि एउटा अत्यन्त मैले त्यो अन्त्य गर्नु छ। त्यसको लागि मैले असाढ म जनप्रतिनिधि भइसकेपछि साउनको पहिलो बैठकमा नै निर्णय गरेको थिएँ मदिरालाई नियन्त्रण कसरी गर्ने भन्ने। त्यो निर्णय गर्दाखेरि 2 घन्टा मात्र खोल्ने र 2 घन्टा मात्र खाने, 18 वर्षभन्दा तलिकालाई 60 वर्षभन्दा माथिकोलाई नबस्ने, एक मान्छेले कति खायो त्यो लिस्ट राख्ने भन्दाखेरि त्यो सबै साउजीहरूलाई लाइसेन्सवालालाई मैले यसरी यसरी बेच्नुहुनेछ भन्ने हामी पुरै टोलले निषेध भनेर मैले त्यो निर्णय गरेर ठाउँ ठाउँमा सूचना नै लगाइसकेँ। अब म मदिरा अथवा त्यो जाँड रक्सी बन्द गर्ने नै छु।
यो गाउँपालिकाले महिला सशक्तिकरणमा पनि विशेष जोड दिएको छ। महिला लक्षित बजेट, जनचेतनामूलक कार्यक्रम र सिप विकास तालिममा खर्च गरिएको छ। नारी हिंसा विरुद्ध देउडा गीत मार्फत जनचेतना अभिवृद्धि गर्न थालिएको छ। सरसफाईको अवस्था निकै कमजोर छ। कतिपय गाउँमा छाउपडी अर्थात् छुई प्रथा कायमै छ। छुई भएका बेला महिलाले सरसफाईमा ध्यान नदिने गरेकाले गाउँपालिकाकै पहलमा उनीहरूलाई सेनेटरी प्याड लगायतका सामग्री उपलब्ध गराइएको छ। बालविवाह र बहुविवाहको अवस्था पनि डरलाग्दो भएकाले शिक्षक र विद्यार्थी मार्फत विद्यालय स्तरबाटै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुपर्छ। नेपालको सन्दर्भमा सङ्घीयता नयाँ अभ्यास हो। 10 महिना बितिसके पनि नयाँ ऐन कानुन नबन्दा स्थानीय तह अन्यलग्रस्त अवस्थामै छ। विषयगत कर्मचारी दरबन्दीको अभावले प्रभावकारी ढङ्गले काम गर्न सकिएको छैन। त्यसैमा सीमित स्रोत साधन अर्को तगारो बनेको छ। यी यावत समस्याका बावजुद पनि वित्थडचिर गाउँपालिकाले स्थानीय बासिन्दालाई अनुभूत हुने ढङ्गका कार्यक्रम अगाडि सारेको छ।
गाउँ परिषदबाट जुन पास भएका योजनाहरू छन्, विकास योजना छन्, आय आर्जनका कार्यक्रमहरू छन्, अब ती कार्यक्रमहरू सञ्चालन भएका छन्। जस्तै घोरेटो बाटो, सिँचाइ कुलो, पुल, नहर, विद्यालय भवन, त्यस्तै मन्दिरतर्फ भए सामुदायिक स्वास्थ्य इकाइ केन्द्रहरू, सब बर्थिङ सेन्टरहरूका भवनहरू बन्ने काम चलिरहेका छन्। त्यस्तै गरेर अब यो महिलाहरूका लागि क्षमता विकासको कार्यक्रम थियो, सिलाइ बुनाइ कटाइको कार्यक्रम पनि तालिम चलिरहेको छ। मेन समस्या भनेको हाम्रो यता रोजगारीको नै हो। हाम्रो यहाँको करिब करिब युवाहरू को तुलना गर्ने हो भनेपछि करिब करिब 30-40% युवाहरू भारततिर रोजगारीका लागि जान्छन्। यहाँ चाहिँ रोजगारीका अवसरहरू त्यही पाएपछि टिचिङ पेसा अनि व्यापार त्यति हो, त्योभन्दा बाहेक थप चाहिँ न यहाँ शिक्षाको पनि त्यति विकास नभइसकेका हुनाले रोजगारीको लागि अब लोकसेवातिर जाने, तयारी कक्षाहरू लिने, माथिल्लो कक्षासम्म अध्ययन गरेर राम्रो पोजिसनमा पुग्ने। अब हाल केही वर्ष यता ट्रेन्ड चाहिँ राम्रो चलेको छ, तैपनि बेरोजगारी समस्या युवाहरूका लागि मेन छ के यता।
भौगोलिक विकटता पनि विकासको बाधक बनेको छ यो गाउँपालिकामा। दुर्गमका विभिन्न ओडा र बस्तीमा अझै सडक पुगिसकेको छैन। स्वास्थ्य संस्थाहरू टाढा हुँदा सुत्केरी महिलाले अकालमा ज्यान गुमाउनु परेको छ। गाउँपालिकाको सीमित बजेटले मात्रै सबै बस्तीमा सडक पुग्न नसक्ने भएकाले प्रदेश र संघीय सरकारले पनि सडक निर्माणमा बजेट विनियोजन गर्नुपर्ने माग छ स्थानीय जनप्रतिनिधिको।
एउटा टोल चाहिँ माथि कुसिना मौभेरा भन्ने टोल छ। त्यो टोलमा कस्तो छ त भन्नुहुन्छ भने एकदम विकट छ। यहाँबाट 2.5 घन्टा हिँड्नुपर्ने स्थिति छ। त्यहाँको स्थिति एकदम नाजुक भएको हुनाले महिलाहरूले स्वास्थ्यको क्षेत्रमा हेर्नुपर्दा महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको छ। जुन एउटा सुत्केरी आमा भनौँ त एउटा डेलिभरी हुनका लागि पनि त्यसले गर्दाखेरि एउटा त्यो ठाउँका लागि स्वास्थ्यको क्षेत्रले हेर्दा एउटा बर्थिङ सेन्टरै पनि एकदम आवश्यक हो। त्यसरी यसपालि हामीले यो बर्थिङ सेन्टरका लागि पनि तयारी गरिराखेका छौँ। र अर्को कुरा भौतिक पूर्वाधारले हेर्ने हो भने त्यहाँ चाहिँ एकदमै टटगाह्रो समस्या यातायातको हो। अहिले चाहिँ करिब करिब 2 किलोमिटर जति रोड कटिङ भइसकेको छ, त्यहाँसम्म गाडी गुडिरहेछ र बाँकी 6 किलोमिटर एउटा चाहिँ रोड पुर्याउनु पर्ने स्थिति छ। त्यो पनि अब हाम्रो एउटा गाउँपालिकाको बजेटले मात्रै भ्याउँदैन जस्तो लाग्छ, किनभने केन्द्र स्तरबाट आएन भने यहाँको भूगोल एकदमै कठिन छ, कठिनाइ स्थिति छ, एउटा चट्टानै चट्टान छ। एउटा पखान फोड्न पनि कम्तीमा 8-10 लाख रुपियाँ खर्च हुन्छ। विद्युतको हिसाबले एकदमै लास्ट पछाडि छ। यहाँ विद्युतको नाममा कुनै एउटा पोलसम्म पनि एउटा जुन चाहिँ कस्तो हुन्छ भने अवलोकन गर्न यहाँको समुदायले पाएको स्थिति छैन। त्यसकारण अब यी वायात समस्या खानेपानीका लागि अहिले बल्ल तल्ल अलिकति केही घरहरूमा खानेपानी पुगेको छ र अझै हेर्ने हो भने 50% घरहरू यो पानी खानेपानी नपाएर, शुद्ध खानेपानी नपाएर वञ्चित छन्। म यी समस्याहरूलाई 5 वर्षमा केही न केही निराकरण गर्छु भन्ने मलाई मेरो आत्मामा थियो र म त्यही अनुसार अहिले अगाडि बढिरहेको छु।
खाना लाउन अब अलिकता अब कृषि किर्सानी त्यहाँबाट अलिअलि पुग्छ खानालाई। केही मानौँ काहीँ किनेर पनि खानु पुग्छ पर्नुहुन्छ। अब जे जसो भए पनि अब चाहिँ पेसा चाहिँ मेन भनेको यही हो, लेबरी गर्नु। ठिकै छ, जहाँसम्म हाम्रो चाहिँ पीडित पक्षलाई हेर्नु, जसै मानौँ हामी चाहिँ यो आफ्नो गरिब गुर्दालाई चाहिँ हामीलाई सेवा सुविधा दिनु, काहीँनिर योजना फालिदिनु, यो तरिकामा हामी चाहिँ काम गर्न पाऊँ भन्ने उद्देश्य हाम्रो, अरू के होला सर। पढालेखा हामी छैनौँ होइन, हरेक चिजबाट के थोकबाट पनि हामीलाई चाहिँ सुविधा, काम गर्ने क्रममा पनि हरेक चिजबाट पनि हामीलाई चाहिँ सेवा सुविधा पाऊँ भन्ने हो हाम्रो। खेतीपाती छ तर खेतीपातीले पुग्दैन सर, त्यति खाना लाउन पुग्दैन, हामीले चाहिँ काम नगरेर नहुँदैन। अब ढुङ्गा मार्नु चाहिँ कुट्नै पर्छ, हरेक ठाउँबाट चाहिँ काम नगरौँ भने खेतीपातीले चाहिँ खाना पुग्दैन। अब जसो भए पनि हामीले चाहिँ मिहिनेत गरेर नै खानुपर्छ।
जनसङ्ख्या र भूगोलका हिसाबले वित्थडचिर गाउँपालिकाको ठुलो मध्येमा पर्छ वडा नम्बर 9। 5200 जनसङ्ख्या भएको र भूगोल नमिलेको यो वडाका वडाध्यक्ष पनि खानेपानी, स्वास्थ्य र शिक्षा लगायतकै समस्या बढिरहेको बताउँछन्।
विभिन्न किसिमको समस्या, सडक, खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य सम्बन्धी समस्याहरू छन्। जति पनि हामीले अब त्यो ग्रुप प्लान बनाएर यो ठाउँको कसरी विकास गर्ने वडाहरूको, त्यसमा हामी एकदमै लागिरहेका छौँ र बाँकी सबैबाट सहयोग सल्लाह होइन, सङ्घ संस्थादेखि लिएर एनजिओ आइएनजिओदेखि लिएर अब सरकारको पक्षको सहयोगको अपेक्षा गरेको छ भन्नु पऱ्यो। अहिले लगभग केही पैसाहरू त्यसमा छुट्याएको छ र बाँकी रूपमा हामीले खानेपानी सुसम्पन्न गर्ने योजना नै अगाडि बढाइरहेका छौँ। सबभन्दा पहिले खानेपानी नै गर्ने भन्ने छ हाम्रो लक्ष्य।
सर, हाम्रो खेतीपातीबाट केही हुँदैन। हाम्रो लगभग 3-4 महिना जति मात्र खानालाई पुग्छ, बाँकी हामीले लेबर काम गरेर चाहिँ किनेर खानुपर्छ सर। हामीले अब सिँचाइको अभाव थियो, तर सिँचाइ पनि खासै पानी पनि छैन। पानी भएको मुहान पनि पानी थोरै छ, कुलो पनि खासै हाम्रोतिर उसो गतिलो छैन। अब कहिलेकाहीँ गाई गोरुले भाँचेर उ गर्छ, खासै सिमेन्टेड भएको छैन, त्यही भएर हामीलाई त्यसो अप्ठ्यारो त्यो परिरहेछ सर। खासै पानी मुहान पनि छैन जसो लाग्छ मलाई त, पानी मुहानै छैन हाम्रोतिर, धेरै कम छ सर। स्वास्थ्य चौकीमा त जान्छौँ, हल्का फुल्का ज्वरो आएपछि, यदि ठुलै ज्वरो आयो भने त हामी स्वास्थ्य चौकीमा पनि हाम्रो उपचार हुँदैन, हामीले त यसो इन्डियातिर जानुपर्छ सर। हामीलाई त धनगढीतिर महेन्द्रनगरतिर जानलाई पनि अप्ठ्यारो हुन्छ, गाडी भाडा गरेर उहाँ चाहिँ दोस्राको घरमा रहन खानलाई त हामी पुग्दैन। तर कोही अब इष्टमित्र छ भने इन्डियातिर, इन्डिया उहाँको घरमा रहेर एक दुई दिन त्यसो हामीले उपचार गरेर चाहिँ सजिलो हुन्छ सर। हाम्रो बिजुली छैन, बाटोघाटो पनि अहिले 2 वर्ष जति भइसक्यो, बाटो पनि अधुरै छ। कहिले काहीँ अब अघिल्लो महिना हुन्छ भन्छ कटिङ, उहाँ अघिल्लो महिना चाहिँ केही दिनमा हुन्छ भन्छन्, अझसम्म भएको छैन। बाटोघाटो पनि त्यस्तै स्थगित रहेको छ सर हाम्रो त।
एउटा वडा नम्बर 9मा चाहिँ धेरै समस्याहरू छन्, जस्तै यहाँ सिँचाइको अभाव छ, खानेपानी भयो, अनि त्यहाँ यातायातको भयो र यो सिँचाइको चाहिँ धेरै समस्या रहेको छ सबैलाई। किन भन्दा त यहाँ चाहिँ तलतिर चाहिँ एउटा नदी छ र माथि चाहिँ खोला पनि छन् र आधी आधी ठाउँमा चाहिँ यो किसान होइन कि यो खेती चाहिँ गर्नलाई अति नै पानी नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै समस्या रहेको छ र मान्छेहरूले चाहिँ यहाँ रोजगार पनि पाउन सकेको छैन। र यो सिँचाइको कारणले गर्दाखेरि, सिँचाइ नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबै मानिसहरूले चाहिँ विदेश भयो, विदेश बाहिर विदेश भयो, यताउता गएर पनि पैसा कमाएर चाहिँ बजारबाट किन्नुपर्ने भएकोले यहाँ चाहिँ धेरै समस्या रहेका छन्। र सिँचाइको चाहिँ यहाँबाट सबैलाई चाहिँ सिँचाइको चाहिँ एउटा धारे होइन कि वित्थडचिर वडा नम्बर 9मा चाहिँ सिँचाइको चाहिँ बन्दोबस्त र खानेपानी लगायत यातायातको सुविधा समेत गरिदिनु हुन सबैहरूलाई यहाँहरूलाई अनुरोध गर्दछु। र यहाँ हामीहरूले चाहिँ यहाँ +2 पढ्नलाई चाहिँ यहाँ डेरा खोजेर मानौँ यहाँदेखि आफ्नै वडामा पनि कोठा खोजेर रहनुपर्ने बाध्यता भएको छ र हामीलाई चाहिँ पढ्नलाई पनि त्यस्तै डेरा खोजेर पढ्नुपर्ने रहेको हुन्छ यो यातायातको कारणले गर्दाखेरि हो। अस्पताल जानलाई चाहिँ टाढा रहेको र मानिस चाहिँ धेरै बिरामी भयो भने बिच बाटोमा मर्ने पनि समस्या आउन सक्छ। र यहाँ अस्पताल लगभग हाम्रो गाउँदेखि भनौँ वडा नम्बर 9देखि एक दुई घन्टाभन्दा बढी हिँडेर लाग्छ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ स्वास्थ्यको पनि समस्या र शिक्षाको पनि समस्या।
च्यालेन्जको रूपमा र अनिवार्य आवश्यकको रूपमा र अहिलेको वडापालिकाले र कम धानिएको अवस्थामा भनेको खानेपानीको मूल समस्या छ। यो खानेपानीको उसको लागि हामीले अहिले RBWRMP मार्फत पनि यो समस्या समाधानका निम्ति गहिराइको भएको तलतिरको भएको पानीको स्रोतलाई माथिसम्म लग्नको निम्ति ल्याफ्टिङ सिस्टमको प्रोसेसमा चलिराखेका छौँ। र एक दुईवटा केन्द्रीय एउटा केन्द्रीय खानेपानी योजना छ, त्यो पनि क्रमागत रूपमा बन्ने तयारीमा छ। र यो गाउँपालिका स्तरबाट अहिले मुहान सुधारको रूपमा अथवा मुहान मर्मत र साना मुहानहरूलाई निर्माणको रूपमा बजेटिङ पनि गरेका छौँ। र अर्को समस्या भन्नुपर्दा हाम्रो यस वडा नम्बर 4 अन्तर्गत हजुरको प्राय भनेको विद्यालयहरूमा साह्रै समस्या छ। किनकि भन्नुपर्दा हजुरको यहाँ दरबन्दी भन्दा पनि दरबन्दी एक दुईजना शिक्षकको हुन्छ, दुई तिनजना शिक्षकको छ भने हामीले पाँच पाँचजना शिक्षकहरूलाई, सात आठजना शिक्षकहरूलाई टोटल गरेर हजुरको निजी स्रोतबाट अथवा गाउँलेको आर्थिक चन्दा सङ्कलन गरेर शिक्षामा उनीहरूलाई गाउँबाट पाल्नुपर्ने अवस्था भइरहेको छ।
सर, यो पहिले हाम्रो बुवा बाजेको दिनमा पूजापाठ गर्थे। यहाँ पहिले पनि त्यस्तो देवीको काम गर्दै थियो पुजारी। उही बखत उस्तै थियो। पछि यो पछि 15 साललाई हाम्रो यो गाउँमा हैजा बिथा भन्ने हुन्छ नि, त्यो आएर यहाँ मान्छे धेरै मरे।
हजुर।
उतिपछि यो उत्पन्न भयो 15 साल। 15 सालदेखि यो मन्दिरको सुरु गरेको हामीले।
प्राय गरेर यहाँ श्रद्धालु भक्तजनहरू है आफ्नो सुखका लागि, शान्तिका निमित्त, समृद्धिका निमित्त होइन गाउँठाउँको बारेमा यताउति त्यही पुकार माग्न आउँछन्। हाम्रो घरमा, हाम्रो परिवारमा, साथी सङ्गी समाजमा सबैलेमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, दुःख कहिल्यै बेता पनि नआओस् होइन, शान्तिले सधैँ छाइराखोस्, मनले सोचेको कार्यक्रमहरू हरेक देवी माताले पुरा गरून् भन्ने सोच गरेर नै प्राय भक्तजनहरू आउँछन् भन्नुपर्छ। 2015 सालमा करिब करिब यो मन्दिरको शिलान्यास भयो। त्योभन्दा अगाडि पनि यहाँ पूजाआजा भइरहेको थियो। यो स्थानीय श्रद्धालु भक्तजनहरूबाट पहिलाको गाविसबाट पनि गर्यो, गाउँपालिकाबाट पनि अलिकति उपलब्ध भइरहेछ। हाम्रो नयाँ सालमा वैशाख 1 गतेको दिन विशेष पूजा आराधना हुन्छ होइन। त्यसपछि त्यो दिन सिद्धिएर दसैँमा नवरात्रभरि 9 दिनसम्म नै करिब करिब हुन्छ। दसैँको दिनमा विजयादशमीको टीका लगाएर अनि अन्तिम हुन्छ।
भदौका सप्तमी नै यहाँ पूजा हुन्छ, भयङ्कर मेला लाग्छ, दूर दूरका दर्शकहरू आउँछन् यहाँ। चढाउन पुढाउन पनि यहाँ अत्यन्तै धेरै हुन्छ सर। हाम्रो लसुन प्याज मासु कोदे भन्ने कुरा वस्तु यो केही चढ्दैन सर। यहाँ कब्रा गाई मात्र चढ्छ खाममा। परम्परादेखि हो सर, उति मलाई थाहा छैन, परम्परादेखि नै यो पूजा हो यहाँ।
तमाम समस्या हुँदाहुँदै पनि योजनाबद्ध र इमान्दारितापूर्वक कार्य सम्पादन गर्ने हो भने यो गाउँपालिका समृद्ध र समुन्नत बन्ने आधार प्रशस्तै छन्। जनप्रतिनिधिहरूले त्यसको सुरुवात गरिसकेकाले स्थानीय बासिन्दामा पनि नयाँ आशा र भरोसा पलाएको छ।
वित्थडचिर गाउँपालिकामा हरेक टोल बस्तीमा जाँदा र अहिले यो योजना निर्माणको क्रममा कार्यान्वयन क्रममा हेर्दा पनि युवाहरूको त्यो भूमिका शून्य देखेँ। युवाहरूको भूमिका शून्य देखिसकेपछि त्यो काम गर्नेहरू के महिला देखिरहेका छन्, के अब यो वयस्कहरू देखिरहेका छन्, कि त बालबालिका त्यस्तो देखेको हुनाले जुन अब तपाईँको भनौँ न 18-40 का युवाहरू हुनुहुन्छ, अलिअलि पढे लेखेका तपाईँको इन्टर ब्याचलर गरेका, उहाँहरू कुनै ठाउँमा पनि सहभागी नभएको देख्दा मलाई अति नै दुःख लागेको छ। यसप्रति म धेरै चिन्तित छु र अहिले मात्र मलाई फेरि मेरो मनमा एउटा डिजाइन पलाएको छ कि अब मैले यो वित्थडचिर गाउँपालिका प्रत्येक वडाका प्रत्येक टोलका 18 देखि 40 सम्मका युवाहरूलाई सङ्गठित गराएर उहाँहरूको चाहना के हो, उहाँहरूको माग के हो, उहाँहरूको केमा दक्ष हुनुहुन्छ, उहाँहरूको के छ कला र उहाँहरूलाई कसरी अगाडि बढाउने र उहाँहरूको चाहना अनुसारको योजनाहरू, लक्षित योजनाहरू विनियोजन गर्ने र उहाँहरूलाई विदेश जानबाट रोक्ने र उहाँहरू बेरोजगार हुन कारण उहाँहरूसँग सिप क्षमताको कमी छ। त्यो सिप क्षमता र उहाँहरूको कलालाई वृद्धि विकास गरेर उहाँहरूलाई सुहाउने काम, उहाँहरूले गर्न सक्ने कामहरूलाई अगाडि बढाउने यो खालको हामीले लक्ष्य राखेका छौँ। र मलाई लाग्छ युवाहरूलाई अब चाहिँ एउटा न एउटा काममा लगाउनुपर्छ भन्ने लागिरहेछ।
प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गरी स्थानीय बासिन्दाको आशा र विश्वासलाई डगमगाउन नदिएर भोस्टेमा हैँसे गरे वित्थडचिर गाउँपालिकाले चाँडै कोल्टे फेर्नेमा शङ्का छैन।